असोज 3 गते बाजा बजाएर सरकारको 12 बजाउने तयारी चाहिँ हामी गरिरहेका छौँ। दलितहरूले अरू केही बजाउनु पर्दैन, बाजा मात्रै बजाएर भए पनि सरकारको 12 बजाउनु पर्छ भन्ने चाहिँ हामीले बिसाएर हातखुट्टा बाँधेर चाहिँ यसरी गरिरहेको छ। केपी ओलीको यो नेल त मेरो साइज मात्र होइन, त केपी ओलीको साइजको पनि त हो त। अहिले भित्र बाहिरबाट जाँदा मैले लाएर जाने, भित्रबाट आउँदा केपी ओलीले लाएर आउने पनि हुनसक्छ। यो भोलि यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपी ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसैले मैले त बिन्ती बिसाएर भनिरहेको छु, अहिले पनि हातमा नेल लगाएर खुट्टामा नेल लगाएर जनताले दलितले घुँडा टेकेर घुँडा धसेर घाम पानी भोक निन्द्रा नबनेर हात बिसाएर बिन्ती बिसाएर भनेका छन्। अहिले नभए केपी ओलीलाई मैले प्रार्थना गरिरहेको छु, तिम्रो आयु लम्बा होस्, एक दिन तिमीलाई अगाडि राखेर तिमीलाई भन्नुपर्छ दलितको पीर व्यथाबारे। तर तपाईँ आएको भए एउटा सौहार्दपूर्णबाट एउटा छलफल हुन सक्थ्यो, एउटा चाहिँ कुराकानी हुन सक्थ्यो। तर हामी आउँदै गर्दाखेरि अलि हुलदङ्गा हुन सक्छ, अलि स्पिडमा धम्काउनै पर्दैन, हामी त गर्ने हो, हामी धम्काउने मात्र होइन।
तपाईँले सरकारलाई के धम्काउनु भएको? तपाईँले सरकारलाई हामी बेडसम्मै आउँछौँ भनिरहनु भएको छ, सरकारले अहिले
अहिले गेटमा आउँदा नसुने के भन्ने, हामी त ढोकामा आइरहेको छौँ। अहिले गेटमा आउँदा नसुन्ने सरकार भोलि बङ्गलादेशको जस्तो बेटमै आएर कोहीले तन्ना उठाएर लिने, कोहीले सिरानी उठाएर लिने, कोहीले जुत्ता लिने, कोहीले मोजा लिने, कोहीले सिरक लिने, कोहीले तकिया लिने भयो भने के हुन्छ भोलि? नआउलान् भन्न सकिन्छ र? हेर्नु भएन अस्ति बङ्गलादेशमा कोहीले साडी लिएर गएको, कोहीले पछ्यौरा लिएर गएको।
तपाईँ भनेपछि बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ? असोज 3लाई तपाईँले बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ?
भोलि नै सुन्नु न, भोलि आन्दोलन चर्कियो भने कसैले केपी ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज उठाएर लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोहीले पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई? मान्छेहरू रोजिरहेछन्, चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपी ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। अनि भोलि अहिले चाहिँ गेटमा आएर ए देऊ ए ल्याऊ भन्दा नसुनेपछि ए भैली त भित्र पस्छ भने जनता भित्र पस्दैनन्। भैली खेल्न आएका, सुन्नु न मैले यही भनेका होइन, मैले यही भने त भैली खेल्न आएका मान्छे त अन्तिममा ए भैली भित्र पस्यो भनेर भित्रै पस्छन् भन्ने भैली खेल्न आएका मान्छे, आन्दोलन गर्न आएका मान्छे चाहिँ गेटबाट ल छिटो देऊ रातो माटो चिप्लो बाटो भनेर बस्छन् र?
तपाईँले घुमाउरो प्रकारले सरकारलाई अलिकति धम्की दिइरहनु भएको छ।
बस्दैन नि त। त्यहाँ त चिप्लिन्छ वा लड्छ त्यो त मैले भने आज गेटमा आएर दलितले विभिन्न प्रकारका प्रतिनिधिको विषयमा सरकार त यसै पनि दलितहरूलाई दबाउने हेप्ने पक्षमा छँदैछ, तर मात्र के हो भने यो सरकारको प्रत्यक्ष नियति हो यो। अब सरकारले चाहिँ यो कुरा बुझ्नु, त्यसैले हामीलाई हतार छैन, नआउनुहोस्। हामीले सुरु पनि भनेको के हो भने यहीँ 50 मिटरको दूरीमा रहेको सरकारलाई हामीले अहिले पनि भन्ने कुरा के हो भने तपाईँहरू आउने नआउने कुरा मात्रै तपाईँहरूले निर्णय गर्ने कुरा हो। तपाईँ आउनुहुन्न भने हामी एक दिन आफै आउँछौँ। अहिले हामी रोडमा छौँ, अहिले हामी गेटसम्म आइपुगेका छौँ, भोलि बेडसम्मै आइपुग्छौँ। अहिले दलित गेटमा छन्, भोलि परिस्थिति आउँदै गर्दा बेडमै आइपुग्छन्, पिर नगर्नुहोस्। तपाईँ नआए के भयो त, हामी आउँछौँ तपाईँलाई भेट्न। तर तपाईँ आएको भए एउटा सौहार्दपूर्णबाट एउटा छलफल हुन सक्थ्यो, एउटा चाहिँ कुराकानी हुन सक्थ्यो। तर हामी आउँदै गर्दाखेरि अलि हुलदङ्गा हुन सक्छ, अलि स्पिडमा धम्काउनै पर्दैन, हामी त गर्ने हो, हामी धम्काउने मात्र होइन।
तपाईँले सरकारलाई के धम्काउनु भएको? तपाईँले सरकारलाई हामी बेडसम्मै आउँछौँ भनिरहनु भएको छ, सरकारले अहिले
अहिले गेटमा आउँदा नसुने के भन्ने, हामी त ढोकामा आइरहेको छौँ। अहिले गेटमा आउँदा नसुन्ने सरकार भोलि बङ्गलादेशको जस्तो बेडमै आएर कोहीले तन्ना उठाएर लिने, कोहीले सिरानी उठाएर लिने, कोहीले जुत्ता लिने, कोहीले मोजा लिने, कोहीले सिरक लिने, कोहीले तकिया लिने भयो भने के हुन्छ भोलि? नआउलान् भन्न सकिन्छ र? हेर्नु भएन अस्ति बङ्गलादेशमा कोहीले साडी लिएर गएको, कोहीले पछ्यौरा लिएर गएको।
तपाईँ भनेपछि बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ? असोज 3लाई तपाईँले बङ्गलादेशको एक्सर्साइजमा हुनुहुन्छ?
भोलि नै सुन्नु न, भोलि आन्दोलन चर्कियो भने कसैले केपी ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, दौराको साइज मिल्नेले दौराको साइज उठाएर लिएर जाने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने, कोहीले पानी खाने थर्मस उठाएर लिएर जाने दिन आउँदैन भन्ने लाग्छ तपाईँलाई? मान्छेहरू रोजिरहेछन्, चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपी ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। अनि भोलि अहिले चाहिँ गेटमा आएर ए देऊ ए ल्याऊ भन्दा नसुनेपछि ए भैली त भित्र पस्छ भने जनता भित्र पस्दैनन्। भैली खेल्न आएका, सुन्नु न मैले यही भनेका होइन, मैले यही भने त भैली खेल्न आएका मान्छे त अन्तिममा ए भैली भित्र पस्यो भनेर भित्रै पस्छन् भन्ने भैली खेल्न आएका मान्छे, आन्दोलन गर्न आएका मान्छे चाहिँ गेटबाट ल छिटो देऊ रातो माटो चिप्लो बाटो भनेर बस्छन् र?
तपाईँले घुमाउरो प्रकारले सरकारलाई अलिकति धम्की दिइरहनु भएको छ।
बस्दैन नि त। त्यहाँ त चिप्लिन्छ वा लड्छ त्यो त मैले भने आज गेटमा आएर दलितले बिन्ती बिसाएर हातखुट्टा बाँधेर चाहिँ यसरी गरिरहेको छ। केपी ओलीको यो नेल त मेरो साइज मात्र होइन, त केपी ओलीको साइजको पनि त हो त। अहिले भित्र बाहिरबाट जाँदा मैले लाएर जाने, भित्रबाट आउँदा केपी ओलीले लाएर आउने पनि हुनसक्छ। यो भोलि यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपी ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यसैले मैले त बिन्ती बिसाएर भनिरहेको छु, अहिले पनि हातमा नेल लगाएर खुट्टामा नेल लगाएर जनताले दलितले घुँडा टेकेर घुँडा धसेर घाम पानी भोक निन्द्रा नबनेर हात बिसाएर बिन्ती बिसाएर भनेका छन्। अहिले नभए।
केपि ओलीलाई मैले प्रार्थना गरिरहेको छु, तिम्रो आयु लम्बा होस्, एक दिन तिमीलाई अगाडि राखेर तिमीलाई भन्नुपर्छ दलितको पीर व्यथाबारे, एक दिन तिमीलाई राम्रैसँग दलितले चाहिँ सबक सिकाउनेछन्। हाम्रो बाउबाजेदेखिको लौटेको चुसेको पसिनाको जवाब छोरा नाति आएर दलितका चाहिँ छोरा नातिहरूले लिन्छन्। हाम्रो दुई पुस्ताले एमालेलाई भोट हालेको छ, मेरो बाले मेरो बाजेहरूले। अब छोरो आउँछ, नाति आउँछ र त्यो हिसाब किताब खनखनी गनेर क्यासमा थुक्लाईलाई गनेर हिसाब गरेर लिएर फिर्ता लिएर जान्छ। दलितले यसमा मैले तपाईँ र तपाईँको प्रिय सञ्चार माध्यमहरू मार्फत सबैलाई भन्नुपर्छ, दलितहरूको सुखको दिन आउँदैछ, ढुक्कको दिन आउँदैछ, दलितको पनि हाँस्ने दिन आउँदैछ, दलितको पनि बाँच्ने दिन आउँदैछ। कोही पनि दलितले ओठमुख सुकाएर बस्नु पर्दैन। एक दिन न एक दिन, आज नभए भोलि होला, यो महिना नभए अर्को महिना होला, तर एक दिन न एक दिन हामीले बाजा बजाउँदै गर्दा केपि ओलीको बाह्र चाहिँ बजाएर छाड्छौँ। यो चाहिँ हामीले तपाईँले अघि भनेको जस्तो चाहे धम्की भन्नुहोस् चाहे अपिल भन्नुहोस्, मैले अघि पनि भने क्यान्डी क्रसको पहिलो लेयर मैले क्रस गरिसकेको छु। हाम्रो इमान्दारिता पनि हामीले प्रकट गरिसकेका छौँ। भोलि आन्दोलन चर्किँदै गर्दा, भोलि आन्दोलन भड्किँदै गर्दा केपि ओलीले पहिला चाहिँ यिनीहरूले भनेनन्, पहिला चाहिँ यिनीहरूले मागेनन् वा आफ्नो कुराहरू राखेनन् भन्न चाहिँ पाउँदैनन्। हामीले 35 पर्सि असोजको 3 गतेसम्म कार्यक्रम गर्दै गर्दा झन्डै 1.5 महिना हुनेछ, 45 दिनसम्म हामीले सडकबाट बस्दै गर्दा पनि सरकारले यसलाई सुन्दैन भने केही टेलर असोजको 3 गतेबाट केपि ओलीसँग हुन्छ। तर मैले फेरि पनि भने, चाहे खुट्टा समाएर हिजोसम्म खुट्टा समाएर बसेका दलितहरू अब यिनको कठाल्नो समाउने तयारी चाहिँ गरिरहेछन्। यो कुरा चाहिँ सत्य हो। फेरि अहिलेसम्म दलितहरू यिनको खुट्टा समाएर चाहिँ बिन्ती गरिरहेका, दुई हात जोडेका दलितहरू अर्कोचोटि कठाल्नो समातेर चाहिँ हिसाब गर्ने तयारी गरिरहेका छन्। दलितले समाउने छन्, तर हिजो खुट्टा समाएका थिए, अब चाहिँ कठाल्न समाउने छन्। यो चाहिँ तयारी भइरहेको छ। यो कुरा हामीले इमान्दारिताका साथ भन्नुपर्छ। यत्रो लामो समयसम्म तपाईँ र तपाईँका विशेष गरी मलाई सरकारले न्याय नदिए केही छैन, तपाईँहरू जतिको एउटा विद्वान साथीहरू, यत्र पत्रकार साथीहरू, एउटा चाहिँ बौद्धिक वर्गहरू, यो एउटा छलफलको विषय बनेको छ। संसारको माझमा एउटा यो छलफलको विषय बनेको छ। पर्सि संयुक्त राष्ट्रसङ्घमा वा अमेरिकाको अन्तर्राष्ट्रिय सभामा उभिएर प्रधानमन्त्रीले बोल्दै गर्दा पनि त्यहाँको कसैले हाम्रो यो फोटो मात्रै देखेर, हाम्रो चाहिँ पिक्चर मात्रै देखेर पनि सोध्यो भने एउटा कैदी बनाएर, बन्दी बनाएर, दलित बनाएर राखेको देशको प्रधानमन्त्री हुँदा कस्तो महसुस भएको छ भनेर सोध्यो भने त्यो जवाब चाहिँ केपि ओलीले दिने तयारी गर्नुपर्छ। दलितहरूको प्रधानमन्त्री, बन्दीहरूको प्रधानमन्त्री, कैदीहरूको प्रधानमन्त्री, मान्छेलाई अछुत बनाएर मान्छेलाई यति तल राखेको देशको प्रधानमन्त्रीको हैसियतमा जसरी उहाँले जाँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय जगतमा चाहिँ उहाँसँग दम छ भने त्यो कुरा चाहिँ खुलेर भन्नुपर्छ, त्यो कुरा चाहिँ उठेर भन्नुपर्छ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन असोज 3 गते बिहान हुँदै गर्दा प्रत्येक दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर आउँदैछन्। सिंहदरबारको गेटको अगाडिपट्टि उभिएको पृथ्वीनारायण शाहको शालिगको अगाडिपट्टि उभिएर अर्को चौरौँला उठाएर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। यत्रो लामो परिवर्तन हुँदै गर्दा दलितलाई खै भनेर प्रत्येक दलितहरूले सोध्ने तयारी गरिरहेका छन्। संविधानको खिलाफ नहुने गरी, संविधानको खिलाफ नहुने गरी र मान्छेमा चाहिँ एउटा खालको आत्मसम्मान हुने गरी एउटा त्यो खालको अवस्थाको वातावरण चाहिँ सिर्जना होस् भनेको हो। आज तपाईँहरूसँग यो तपाईँहरू यहाँ आउँदै गर्दा आज 34-35 दिनदेखि हामी यहाँ सडकमा बसेका छौँ। कम्तीमा हाम्रो पहिलो माग त राज्यले मान्छे भएर त हाम्रो कुरा सुनिदियोस् भन्ने पहिलो माग हो। पहिलो कुरा त कम्तीमा सुन्नु पर्यो। मान्छेलाई अप्ठ्यारो परेर चिच्याइरहेको छ, बोलिरहेको छ, यसरी सडकमा एउटा आवाजले बसेको छ भने सरकार नबोल्ने कुरा, यहाँको सरकारले गम्भीरतापूर्वक नलिने कुरा चाहिँ त्यो पहिलो अपमान हो। फेरि होइन, अहिलेसम्म कसैले पनि त्यो खालको चाहिँ गर्नु भएको छैन।
सरकारको प्रतिनिधिहरू अहिलेसम्म आउनु भएको छैन।
हाम्रो अरू मागका विषय दोस्रो माग हो, तर मान्छे चिच्चाएर रोडमा कराउँदा पनि नसुन्ने कुरा सुन्नुपर्छ भन्ने चाहिँ पहिलो माग हो। त्यसैले सरकारले गरेको एउटा अपहेलना, यो खालको चाहिँ एउटा उपेक्षा, यो खालको एउटा घृणा, यसले चाहिँ कालान्तरमा कहीँ कतै अप्ठ्यारो निम्ताउँछ भनेर हामीले सरकारलाई सचेत गराउन खोजेका हौँ। त्यसैले संविधानको प्रत्येक बुँदामा जे जे लेखेको छ संविधानको अक्षरशः कार्यान्वयन होस्, मानवाधिकारको रक्षा होस्, संविधानको अक्षरशः कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो माग।
त्यसको मतलब राज्यका हरेक निकायहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व होस् भन्ने यहाँको कुरा संविधानकै मर्मअनुसार राज्यले चाहिँ आफ्ना कार्यहरू गरोस् भन्ने हो। अब पछिल्लो समयमा सरकारले जस्तो मन्त्रीकै कुरा, अरू राजदूतका कुराहरूमा चाहिँ केही कमजोरी भएको छ, त्यसलाई हामी सच्याउँछौँ भन्नुभएको छ नि त, त्यो त सकारात्मक हो नि त। अब यसलाई कसरी?
होइन, यसलाई यसो छ, सकारात्मक भन्दा पनि भन्ने कुरा र गर्ने कर्ममा वा परिणाममा देखिने कुरा, हामी परिणाममा हामीले परिणाम खोजिरहेका हौँ। हाम्रो उपस्थितिको परिणाम अहिलेलाई यति लामो चाहिँ यो गरिरहनु पर्ने म त्यस्तो केही पनि देख्दिनँ।
मन्त्री पुगेन भने मन्त्री हाल्ने नि, मन्त्री दिने नदिने भन्ने त्यो बहसको विषय नै होइन। मन्त्री भएन मन्त्री हाल पठाउने। हामीले यसलाई भनेको के हो भने संविधानको कार्यान्वयन होस् भनेको, दिनुपर्छ भनेर मागेको होइन। एउटा कुनै व्यक्तिसँग माग्ने, निगम एउटा पार्टीसँग माग्ने। आजको यो व्यवस्था आउँदै गर्दा पनि दलितहरूले काङ्ग्रेस एमाले माओवादीसँग हिजो राजासँग मागेको जस्तो गिडगिडाएर बिन्ती बिसाएर हातखुट्टा चाहिँ बाँधेर चाहिँ यसरी मागिरहनु पर्छ भन्ने चाहिँ मलाई नलाग्ने विषय हो। तर यसरी माग्दा पनि सरकारले सुन्दै नसुन्ने कुरामा चाहिँ तपाईँहरू पनि हुन त मानवाधिकारको क्षेत्रमा काम गरिरहेका सङ्घ संस्था, स्वयं मानवाधिकार, स्वयं दलित आयोगले दलितका मुद्दालाई गम्भीरताका साथ हेरेको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले हाम्रा प्रत्येक मुद्दाहरूलाई हामीले जाजरकोटमा नवराज विश्वकर्माको मुद्दा उठाएर आन्दोलन गर्दै गर्दादेखि, सुर्खेतमा जेल पर्दै गर्दादेखि, काठमाडौँमा यहाँ जेल परेर यहाँ रोडमा बस्दै गर्दा पनि तपाईँहरूले आजसम्म हाम्रो समुदायप्रति देखाउनु भएको यो ऐक्यबद्धता सद्भावको लागि धन्यवाद छ। तर अलिकता गम्भीर हुन म तपाईँहरूलाई यो सडकबाट के अपिल गर्छु भने जेसमा 60 लाखभन्दा ठुलो सङ्ख्यामा दलितहरू बसोबास गर्छन्। 160 जना राउटेको जीवनस्तर उकास्ने सन्दर्भमा सरकार गम्भीर भएको देखिन्छ भने यत्र 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई आजको समयमा पनि यसरी राख्ने कुरा चाहिँ यो मान्य भएन। उनीहरूको शिक्षाका कुरा के हो? एक रुपियाँ पनि दलितहरूले नतिरेर पढ्न पाउने व्यवस्था आजको राज्यले गम्भीरताका साथ कार्यान्वयन गर्नुपर्छ। हामी निश्चित रूपमा एउटा दुइटा यो पोइन्ट त्यो पोइन्ट भन्दा पनि हामी होल बडी ट्रिटमेन्ट र होल बडी चेकअपको कुरा गरिरहेका छौँ। समग्र व्यवस्थाभित्र दलितहरूको उपस्थिति यही ढङ्गले जाने हो भने कहीँ कतै भोलि फेरि यो व्यवस्थालाई सङ्कट पर्न सक्छ। भोलि हाम्रो टाउकोमा टेकेर कोही कसैले फेरि यो राज्यको व्यवस्थामाथि यसलाई उथलपुथल ल्याउन सक्छन्। यो दलितहरू किन भन्दा तल परेका छन्, अन्यायमा परेका छन्। हामी पो पढेका छौँ, लेखेका छौँ, बुझेका छौँ। म रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार हुँ। एउटा पत्रकारले गर्ने आन्दोलन त सभ्य नै हुन्छ। तर आज 35 दिनसम्म पनि सरकारले हेरेन भने म तपाईँहरूलाई साँची राखेर के कुरा चाहिँ बिन्ती गर्छु भने मैले क्यान्डी क्रसको जस्तो एउटा लेयर इमान्दारिताका साथ पुरा गरेको छु। मैले 35 दिनसम्म हामीले चाहिँ सडकमा बसेर इमान्दारिताका साथ सरकारलाई भनेका छौँ। दोस्रो चरणका आन्दोलन कहीँ कतै भड्किन पुगेछ भने, कहीँ कतै गल्ती हुन पुगेछ भने त्यो बेलामा चाहिँ तपाईँहरूले वा राज्यले हामीलाई चाहिँ दोष दिन पाउँदैन। किन हामी